उहाँ बुवाको हामी एक्सरे हेर्न सक्छौँ कि कति हड्डी घोटिएको छ र कतिसम्म गाह्रो भएको थियो बुवालाई हिँड्नलाई, उभिनलाई र आफ्नो दैनिक काम गर्नलाई। यो भिडियो मैले पेसेन्ट र पेसेन्टको आफन्तहरूसँग कन्सेन्ट लिएर बनाएको हो। हामी बुवाको हिँडाइ हेर्न सक्छौँ, उहाँ बिचरा कति गाह्रो तरिकाले हिँडिरहनु भएको छ र कति वर्षदेखिबाट यो समस्या भइरहेको थियो बुवालाई। धेरैवटा सुई लगाएर पनि, पिआरपी लगाएर पनि, इन्जेक्सन लगाएर पनि उहाँलाई केही समस्या समाधान नभएपछि हामीले जोर्नी फेर्ने सल्लाह दियौँ र उहाँले मान्नु भएर हामी उहाँको जोर्नी फेर्यौँ। यो चाहिँ ओटी सेटअप हो। ओटी सेटअप एकदमै इम्पोर्टेन्ट पार्ट हो जोर्नी फेर्नलाई। यो एकदमै सफा हुनुपर्ने हुन्छ, किन भन्दाखेरि इन्फेक्सन भयो भने फेरि एकदमै नराम्रो हुन्छ। र हामी हेर्न सक्छौँ जुन हामी जोर्नी फेर्न गइरहेको छौँ यो कतिसम्म चिल्लो हुन जान्छ। र यो भयो तलपट्टिको हड्डीको भाग र यो भयो माथिपट्टिको हड्डीको भाग जुन चाहिँ हामी हड्डीमा हाल्छौँ। अपरेसन सकियो र अपरेसन सकिसकेपछि हामीले हेर्न सक्छौँ बुवाको जोर्नी पुरै माथिसम्म खुम्चेको छ, पुरै सिधा छ, कतै केही समस्याहरू छैन र हामी हेर्न सक्छौँ कि बुवाको जोर्नी पुरै खुम्चेको छ। र it is shed कि यो जोर्नी फेर्नु भनेको one of the sweetest operation हो, किनभने अपरेसन गर्न साथ बिरामीलाई एकदमै राम्रो रिजल्ट आउन जान्छ। हामी हेर्न सक्छौँ अपरेसन गरेको अर्को दिन बुवा कति मजाले हिँडिरहनु भएको छ, उहाँलाई पहिला जस्तो दुखाइहरू छैन। सो जो मान्छे भन्नुहुन्छ नि अपरेसन गर्दाखेरि जोर्नी फेर्दाखेरि निकै समस्या हुन्छ, हो समस्या हुन्छ, तर कतिखेर हुन्छ भन्दाखेरि यदि त्यसमा इन्फेक्सन भयो भने चाहिँ समस्या हुनसक्छ। तर इन्फेक्सन भए पनि हामी त्यो कम्प्लिकेसनबाट कसरी निस्किने भने हामी डक्टरहरूलाई थाहा हुन्छ। नभए it is one of the most sweetest operation भनेको मतलब अपरेसन गरेको अर्को दिनबाटै बिरामीलाई एकदमै राहत हुन जान्छ। Thank you.